नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा नयाँ जानकारीमूलक भिडियोका साथ तपाईहरुमा आज उपस्थित छु। आजको दिनमा हामीले माइक्रो फाइनान्सलाई विश्लेषण गर्छौँ। माइक्रो फाइनान्समा खास गरी हामी आजको विश्लेषणलाई चाहिँ लाभांश केन्द्रित भएर विश्लेषण गर्नेछौँ। कुन माइक्रो फाइनान्सको लाभांश क्षमता कति छ र राष्ट्र ब्याङ्कको रुल्स अनुसार कति चाहिँ दिन पाउँछ त, क्षमता भएर मात्रै भएन, नियमअनुसार दिन पाउने कति छ भन्ने सम्बन्धमा चर्चा गर्नेछौँ र केही कम्पनी सेलेक्टिभको चाहिँ टेक्निकल पार्ट पनि हेर्नेछौँ। तपाईँको पछिल्लो समय चाहिँ नेप्सेले मात्र होइन, बजारमा माइक्रो फाइनान्समा पनि ब्रेकआउट छ र पछिल्लो 3 दिनमा विथ भोल्युम चाहिँ बढ्दो क्रम देखियो है। बढ्दै जाँदा भोल्युम पनि बढ्दै जानु माइक्रो फाइनान्समा निकै राम्रो र ब्रेकआउट भएको कारणले बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेकआउट गरेको छ। सो सन्डेबाट माइक्रो फाइनान्समा ट्रेडरहरूको पनि इन्ट्री हुन सक्ने चरम सम्भावना छ। अब यति बेला हामीले 4855लाई स्टप लस राखेर मजाले बाई गर्न मिल्ने अवस्थामा ठाउँमा छौँ। 5061 पहिलो टार्गेट बन्छ र दोस्रो टार्गेट हुन्छ तपाईँको 5275को लेभल है त। यो लेभलमा हामी सेकेन्ड टार्गेट राख्न सक्छौँ। थर्ड टार्गेट हाम्रो चाहिँ लगभग यो लेभल 5507को लेभल हुनेछ भने फोर्थ टार्गेट हाम्रो चाहिँ लगभग 5747को लेभल हुनेछ। एकदम नर्मल्ली टार्गेट सेट गर्छौँ भने पनि र यो सम्भाव्यता अब बजारमा बढी देखिन्छ। स्टप लस सेट गरेर मजाले नै हामी ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्ने लेभलमा छौँ। यो जानकारीमूलक लेख चाहिँ मैले विशालाबाट जोड्दैछु। हालसम्म दुई लघुवित्तको मात्रै लाभांश घोषणा, राष्ट्र ब्याङ्कको निर्देशन र लाभांश क्षमता बमोजिम कुनले कति देलान् भन्ने यहीँबाट यो जानकारी जोडेँ। त्यसपछि हामी टेक्निकल पार्ट पनि हेर्छौँ। शेयर बजारका लागि लाभांश सिजन सुरु भएको छ। धमाधम विभिन्न कम्पनीले लाभांश प्रस्ताव गर्न थालेका छन्। विशेष गरी असोज, कार्तिक र मङ्सिर यो 3 महिना लाभांश घोषणाको सिजन मानिन्छ। हालसम्म 26 सूचीकृत कम्पनीले लाभांश घोषणा गरिसकेका छन्, जसमा दुईवटा लघुवित्त संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेका छन्, गुराँस र आरएसटिसी लघुवित्त है। निर्देशन बमोजिम वितरणको मुनाफाकै आधारमा लाभांश दिएका छन्। नेप्सेमा कुल 50वटा लघुवित्त संस्था सूचीकृत रहेकोमा ग्रामीण विकास लघुवित्त र समाज लघुवित्त एक अर्कासँग चाहिँ मर्ज हुन लागेकाले नेप्सेमा दुवै संस्थाको सेयर कारोबार चाहिँ अहिले तत्काललाई रोक्का छ। हाल 48 लघुवित्त संस्थामध्ये दुईले लाभांश घोषणा गरिसकेका छन् भने अझै 46 संस्थाले सो सम्बन्धी निर्णय गर्न बाँकी नै छ। तिनवटा लघुवित्तले चाहिँ लाभांश दिन सक्ने अवस्थामा छैनन् भनेपछि 43वटा लघुवित्तले लाभांश दिनेछ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार लघुवित्त संस्थाहरूले लाभांश घोषणा गर्दा लाभांश वितरण पछिको पुँजीकोष अनुपात र पछिल्लो असार मसान्तको निष्क्रिय कर्जा अनुपात एनपिएललाई आधार मानेर राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रही लाभांश वितरण गर्नुपर्ने अवस्था छ। गत आर्थिक वर्षको असार मसान्तसम्म 15% भन्दा बढी एनपिएल रहेका संस्थाहरूले भने कुनै खालको लाभांश बाँड्न नपाउने राष्ट्र ब्याङ्कले जनाएको छ है। 15% भन्दा बढी एनपिएल त्यसकारण तिनवटा परेका छन्। गत आवको अन्त्यसम्मको वित्तीय विवरण अनुसार नेस्टो समृद्ध लघुवित्त, एनआइसी एसिया लघुवित्तको एनपिएल 15% भन्दा बढी छ। सो बमोजिम यी संस्थाहरूले लाभांश बाँड्न पाउने छैनन्। राष्ट्र ब्याङ्कका अनुसार 5% भन्दा थोरै एनपिएल भएका संस्थाहरूले 12% भन्दा बढी पुँजी कोष अनुपात भएमा मात्रै 25% लाभांश वितरण गर्न पाउनेछन्। साथै 5% एनपिएल भएका लघुवित्त संस्थाहरूको 10देखि 12% पुँजी कोष भएमा 20% र 8देखि 10% पुँजी कोष भएमा 15% लाभांश वितरण गर्न पाउने व्यवस्था छ। यता 5देखि 10% एनपिएल भएका संस्थाहरूको हकमा 12% पुँजी कोष भएमा 20% लाभांश, 10देखि 12% पुँजी कोष भएमा 15% र 8देखि 10% पुँजी कोष भएमा 10% लाभांश वितरण गर्न पाउने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको अवस्था छ। त्यस्तै 10देखि 15% सम्म एनपिएल रहेका संस्थाहरूको हकमा भने 12% पुँजी कोष भएमा 15%, 10देखि 12% पुँजी कोष भएमा 10% र 8देखि 10% सम्म पुँजी कोष भएमा 5% मात्रै लाभांश वितरण गर्न पाइनेछ। राष्ट्र ब्याङ्कका अनुसार खराब कर्जा अनुपात र पुँजी कोष अनुपातको आधारमा 25% लाभांश बाँड्न पाउने संस्थाहरू 8वटा मात्रै छन्। तर यी संस्थाहरूले वित्तीय विवरणमा छुट्याएको वितरण मुनाफाको आधारमा भने 3वटा संस्था मात्रै 25% लाभांश बाँड्न पाउन सक्ने देखिएका छन्, जसमा छिमेक लघुवित्त, साना किसान विकास लघुवित्त र जीवन विकास लघुवित्त। अब यो तीनवटा 25% बाँड्न सक्ने कम्पनीहरूमध्ये एउटा यदि तपाईँले आफूले चाहिँ पोर्टफोलियोमा राख्न मन लाग्यो भने चाहिँ कुन राख्ने त, त्यसरी चाहिँ प्राविधिक रूपमा हेर्न खोजेको मैले। कम पुँजी भएको हेर्नुहुन्छ भने तिनवटामा चाहिँ तपाईँको जीवन विकास लघुवित्त छ, तिनवटामा कम्पेयर गर्दा सबैभन्दा कम पुँजी, तर मूल्य चाहिँ ठ्याक्कै डबल छ है, 1419। टेक्निकल्ली राम्रो सेटअप बनाएको छ, यसमा मजाले जान चाहिँ मिल्छ। हजुरले चाहिँ कतिको स्टप लस राख्नु पर्यो अबको दिनमा भन्नुहुन्छ भने 1400तिरको स्टप लस राख्नुहोस्, 1473 पहिलो, 1554 दोस्रो टार्गेट हुन्छ। लङ टर्ममा हामीले 2000सम्मको टार्गेट राखेर यसमा चाहिँ लगानी गर्न सक्छौँ। यो लङ टर्म इन्भेस्टमेन्टको लागि पनि कम्पाउन्डिङ ग्रोथको लागि बेटर छ। इपिएस 48, 257को नेटवर्थ, एनपिएल 4.87 र यसको वितरण गर्न मिल्ने मुनाफा 62, जसमा राष्ट्र ब्याङ्कको नियमअनुसार यसले 25% मजाले दिन पाउँछ है। त्यसपछि अर्को छ सिबिबिएल। सिबिबिएल चाहिँ तपाईँको 983मा चलिरहेछ, वितरण गर्न मिल्ने मुनाफा 64, 37को इपिएस, 257 नेटवर्थ, एनपिएल 2.55, 25% दिन पाउँछ। घटेर तल नै आएको छ, स्टप लस राखेर मजाले जानुभयो खासै फरक पर्दैन। स्टप लस यसको चाहिँ लगभग अलिक तल हुन्छ, 941भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नुपर्छ। टार्गेट 1 1050 हुन्छ भने टार्गेट 2 1124 हुन्छ। र अर्को चाहिँ काम एसकेबिबिएल अथवा किसान लघुवित्त वित्तीय संस्था 860मा यसको मूल्य छ। स्टप लस सेट गरेर मजाले जान मिल्छ। 25% लाभांश क्षमता भएकोमा मैले सबैभन्दा बढी त्यो सप्लाई कम भएकोले मुभ राम्रो आउन सक्ने भनेर जेबिएलबीलाई 1 नम्बरमा, 2 नम्बरमा चाहिँ एसकेबिबिएल, तेस्रो नम्बरमा सिबिबिएल राख्छु। सिबिबिएल र एसकेबिबिएलमा भने क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना बलियो छ है, यद्यपि मिलाएर दिन सक्छन् क्यास प्लस बोनस गरेर। सस्तो तिनवटामा सबैभन्दा सस्तो चाहिँ एसकेबिबिएल देखियो है। त्यसपछि साथै 20% लाभांश बाँड्न पाउने संस्थाहरूको सङ्ख्या भने 11वटा रहेको छ, तर ती संस्थाहरूको लाभांश क्षमताको आधारमा भने 5वटा मात्रै कम्पनी सो लाभांश बाँड्न योग्य देखिएका छन्, जसमा ग्लोबल आइएमई लघुवित्त, जिआइएलबी, नेसनल माइक्रो फाइनेन्स, अनि गएर माहुली लघुवित्त, डिप्रोक्स लघुवित्त र निर्धन उत्थान भनेको छ। हेरौँ है त यिनीहरूको अवस्था के छ। जिआइएलबी 20%को लागि 1200मा चलिरहेको छ। स्टप लस राखेर मजाले जान मिल्छ। स्टप लस तपाईँले लगभग 1157भन्दा तल आयो भने स्टप लस गर्ने गरी टार्गेट 1 1315, टार्गेट 2 1441, 20%सम्म दिन पाउँछ। जहाँसम्म यसले बोनस सेयर नै दिन्छ, किन भन्दा यसको क्यापिटल्स थोरै नै छ, अझै पनि पुँजी कम छ। 18,57,000 किता मात्रै सप्लाई हो। इन्भेस्टर साथीहरूले यो वाचमा राख्न मिल्ने मध्येको एउटा कम्पनी हो, धेरै गहिरिनु नै पर्दैन यसमा। त्यसै गरी नेसनल एनएमएफबिएस यसको मूल्य छ अहिले 1236, यो पनि मजाले जान मिल्छ। हजुरको 1196को स्टप लस राखेर सबै कुराहरू फन्डामेन्टल बेसिसहरू राम्रो छ। यसको सप्लाई अहिले 39,95,000 किता छ है। अनि इपिएस 35, 245को नेटवर्थ, एनपिएल 5भन्दा तल छ, मजाले जान मिल्छ। टार्गेट 1 1300 जतिको राख्नुहोस्, 2मा चाहिँ तपाईँ 1350 र अलिक केही मिड टर्ममा 1495 लगभग 1500 जतिको राख्न मिल्छ है। माहुली लघुवित्त एमएसएलबीको कुरा गर्नुहुन्छ भने 1340मा छ, यसले पनि त्यहाँ 20% दिन पाउँछ है। अनि टेक्निकल्ली हेर्नुहुन्छ भने ओके छ। स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ 1258को र यसको सप्लाई कम नै हो, 11,10,000 किता हो। टार्गेट तपाईँले 1500 पहिलो, 1710 दोस्रो राख्न सक्नुहुन्छ। डिडिबिएल र एनयुबिएल पनि छन्, अलि सप्लाई बढी भएका है यिनीहरू चाहिँ, मूल्य त्यसकारण पनि अब तलै छ भनौँ न कम्पेयर गर्दाखेरि। डिडिबिएलको 839 जान मिल्छ, टार्गेट 887 र 941 पहिलो र दोस्रो हुन्छ। अनि स्टप लसको कुरा गर्नुहुन्छ भने तपाईँ 800भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। भने एनयुबिएल छ, सबैभन्दा सस्तो छ एनयुबिएल है, 20% डिभिडेन्ड क्यापेसिटीमा सबैभन्दा सस्तो एनयुबिएल, तर सप्लाई चाहिँ एकदम धेरै हो यसको, 1 करोड 28 लाख। स्विङको हिसाबले चाहिँ यसमा भन्दा डिडिबिएलमा बढी आउन सक्छ, तर 700को पेरिफेरीमा चाहिँ यो कम्पनी किन्दा घाटा हुने सम्भावना मैले एकदम कम देख्छु। बाई सिग्नल आउन खोजेको देखिन्छ। टार्गेट 1 778, 815 दोस्रो, लगभग 860 जति तेस्रो टार्गेट राख्न मिल्छ।
अब यो 20% क्षमताको लागि बेस्ट कुन हुनसक्छ भन्ने सन्दर्भमा सबैभन्दा कम सप्लाई भएको चाहिँ 20%मा माउली लघुवित्त छ है, MSLB। ट्रेडरहरू यतातिर लाग्दा हुन्छ। ट्रेडरहरूले दोस्रो नम्बरमा हेर्नुपर्ने ग्लोबल IME हो भन्ने लाग्छ र ट्रेडरहरूले तेस्रो नम्बरमा हेर्नुपर्ने नेसनल लघुवित्त हो भन्ने लाग्छ भने इन्भेस्टर साथीहरूले NUBL र DDBL नजर लगाउँदा राम्रो हुन्छ है। साथै राष्ट्र ब्याङ्कका अनुसार 15% लाभांश बाँड्न सक्ने संस्थाहरू 19वटा छन् भने दिन सक्ने अवस्थामा चाहिँ त्यसमध्ये 9वटा छन्, जसमा महिला लघुवित्त, स्वाभिमान, आशा, गणपति, सिवाइसी नेपाल, उन्नति सहकारी, इन्फिनिटी, स्वरोजगार र स्वाभिमान लघुवित्त रहेका छन्। अब हेरौँ है त यिनीहरूको प्राविधिक अवस्था के छ। MLBSL 15% है, महिला लघुवित्त 2000मा छ, 8,70,000 किता मात्रै सप्लाई, टेक्निकल्ली राम्रो देखिन्छ। 2050को स्टप लस राखेर मजाले जान मिल्छ। 2200 पहिलो टार्गेट, 2270 दोस्रो, 2400 तेस्रो टार्गेट राख्न सक्नुहुन्छ है। एकदम कम सप्लाई भएको कम्पाउन्डिङ ग्रोथको लागि यो राम्रो मान्न सक्नुहुन्छ हजुरले है। 15% यो वर्ष, नेक्स्ट इयर त्योभन्दा बेटरको अपेक्षा हामीले गर्न सक्छौँ। त्यसपछि 15% महिलाले चाहिँ मजाले बोनस सेयर नै दिन्छ भन्ने लागेको छ है। त्यसपछि स्वाभिमान SMFBS स्वाभिमान लघुवित्त अहिले 1698मा छ। सप्लाई कम भएको भएर अलि महँगो भएको, 4,91,000 किता मात्रै। मैले अल्ट्रा लो क्यापमा सबैभन्दा बढी रिकमेन्ड गरेको मध्येको कम्पनी हो। टार्गेट 1 1769, टार्गेट 2 तपाईँले 1900 लगभग 2000 जतिको राख्नुहोस्। ट्रेडको लागि यो हेर्न सक्नुहुन्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 1625 बिलो क्लोज दिन थाल्यो भने फेरि एकचोटि टेस्टको लागि 1550सम्म आउन सक्ने ठाउँ चाहिँ छ है। आशा लघुवित्त तपाईँलाई थाहै छ, यसले चाहिँ यसमा प्लेयरहरू छन् भन्ने कुरा चाहिँ तपाईँले देख्नु भएको छ। त अप एन्ड डाउन बढी नै भइरहेछ, तर अहिलेभन्दा पनि यदि बाइचान्स 900को पेरिफेरीतिर आउँछ भने हेर्नुहोस्, पहिल्यै बढेको कारण एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा मैले गरेको थिएँ, अहिले पनि त्यही नै हो कुरा। GMFBS चाहिँ अल्ट्रा लो क्याप हो है, ट्रेडको लागि एकदम रिकमेन्ड गरेको थिएँ। लास्ट डेमा चाहिँ सर्किट लागेको छ, अब एक दिन पर्खिनुहोस्। टार्गेट 1690 र 1700 र 1800 पहिलो र दोस्रो टार्गेट हुन्छ। यदि तपाईँले फेरि पनि 1440-50 वा 1500को पेरिफेरीसम्म चाहिँ मजाले बाई गर्न मिल्छ, धेरै सोच्नु पर्दैन ट्रेडको लागि है। 4,85,000 किता मात्रै सप्लाई भएको र फन्डामेन्टल राम्रै रहेको र यसले पनि तपाईँलाई 15% दिन सक्ने अथवा पाउने सक्ने पनि छ, पाउने पनि छ। त्यसै गरी अरू संस्थाहरूमा सिवाइसिएलले पनि 15% दिन पाउँछ। सिवाइसिएल यो पनि नराम्रो छैन है, 1600 मूल्य चाहिँ महँगो नै छ। अब क्यापिटल यसको चाहिँ सप्लाई कम छ, 8,50,53,000 भएर हो। 1600मा छ, मजाले बाई गर्न मिल्छ। सेटअप बेटर छ, स्टप लस राख्नुहोस् तपाईँले 1572को, 1880देखि लिएर 2000सम्मको टार्गेट राखेर मजाले जानु मिल्छ है। उन्नति सहकार्य UNLB, UNLB त अलरेडी महँगो भइसकेको छ होइन, 15% दिन पाउँछ, योभन्दा अरू नै बेटर होला भन्छु पहिलो कुरा चाहिँ। तर पनि 4,46,000मा त हामी 2000को यो कम्पनीमा जानुभन्दा गणपति अथवा एसएमएफबिएसमा जानु उपयुक्त भयो नि त होइन। जानुहुन्छ भने तपाईँको स्टप लस चाहिँ 1896मा हुन्छ। आइएलबिएसले पनि 15% दिन पाउँछ। आइएलबिएस इन्फिनिटी लघुवित्त है, पहिल्यै बढिसकेको छ यो बढ्न चाहिँ 15,92,000 किता हो, 1191 लगभग 1200मा छ गएर यसको अरू कुराहरू त ठिकै हो, बट अलरेडी बढिसकेको कारणले 1290तिर पुगिरहँदाखेरि चाहिँ प्रफिट बुकको लागि हेर्नु पर्ला। स्वरोजगार र स्वाभिमान, स्वरोजगार मर्जरको सम्भावना छ, यसमा नजाउँ होला। अनि स्वावलम्बन भन्न खोजेको हो कि जस्तो लाग्छ। एसडब्लुबिबिएल पनि 15% बाँड्न पाउँछ, 800तिर छ, 820 होइन, सबै कुराहरू त राम्रो हो। यसको सप्लाई 49,70,000, योभन्दा 800को पेरिफेरीको अरू पनि बेटर नै छन् के अरे छन चाहिँ होइन, तर 776 800तिर भनौँ न आउँछ भने बाई गर्न मिल्छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज छ, रिटेस्ट गर्न आउँछ भने 800तिर लिन सक्नुहुन्छ। 855 र 930को टार्गेट राख्नु होला, धेरै अपेक्षा पनि तत्काल नगरौँ होला। 10% बाँड्न पाउनेहरूमा चाहिँ 7वटा छन्, त्यसमध्ये 4वटाले मात्रै सक्छन् भनेपछि हिमालयन लघुवित्त, सम्पदा, मानुषी र सृजनशील। हेरौँ है, HLBSL 10% दिन पाउँछ। 910मा छ, तपाईँले 875 यो ट्रेन्ड लाइनको तल्लो लेभलतिर आइरहन्छ भने किता जोड्नु भयो हुन्छ। 15,67,000 किता हो, 10% दिन पाउँछ। 28को EPS, 19 वितरण गर्न मिल्ने मुनाफा, 5.33को NPL, तर दिन पाउने मुनाफा धेरै हुँदाहुँदै पनि 10% दिन्छ भन्ने सोच बनाउनु पर्यो। मजाले लिन मिल्छ। 986 र 1027 हुँदै 1075सम्मको टार्गेट तपाईँले सेट गर्न मिल्छ। सम्पदा SMP DA पनि सेम नै भयो होइन, 917मा छ, टार्गेट 1 तपाईँको 960, 1050 हुँदै 1100सम्मको टार्गेट मजाले तपाईँले चाहिँ अहिलेको स्विङमा राख्न सक्नुहुन्छ। एकदम मजाको सेटअप देखियो, भोल्युम सहित बढिरहेको छ। यद्यपि तपाईँले स्टप लस राख्न मिल्छ 893, वा तपाईँले 850 आउँछ भने रिएट गर्ने प्लानका साथ पनि जान मिल्छ। मानुसीको चाहिँ MLBS होइन, 1600मा छ, यसको चाहिँ सप्लाई कम हो, 3,94,000 किता, त्यही भएर स्विङहरू आउने गर्छ। 10% यसले दिन पाउने भयो भनेपछि जान मिल्छ है। यो पनि स्विङको लागि, स्विङ ट्रेडको लागि स्टप लस चाहिँ राख्नु होला। क्लोजिङ बेसिसमा यो कम्पनीले 1394 भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। एक दिन सर्किट लागिसकेको रहेछ होइन, तर अब सचेत हुनु पर्यो, पर्खिनुहोस्। ब्रेकआउट पछि 1600को ब्रेकआउट भयो भने तपाईँ 1893को टार्गेट राखेर चाहिँ जान मिल्छ। पहिला पनि यो कम्पनी 2400सम्म पुगेको रहेछ। स्टप लस चाहिँ टाइटली राखौँ है, यो अलि महँगै छ। अनि SHLB सृजनशील लघुवित्त, यो पनि 10% दिन पाउने भयो होइन। 3,94,000 किता मात्रै सप्लाई, 18,90,000। पहिला यो पुगेको थियो 2800सम्म। ट्रेडरहरू यसमा लाग्न सक्छन् थोरै किता भएको कारणले। स्टप लस चाहिँ राख्नु होला 1795 37तिर, 1737 अलर्ट जो, अनि स्टप लस बिन्दु हुन्छ हजुरको यो लेभल। 1711 भन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट सपोर्ट तपाईँले 1600मा पाउनुहुन्छ अनि 1391तिर सपोर्ट छ। ट्रेडको एङ्गलबाट हेरौँ है, इन्भेस्टमेन्टको लागि चाहिँ अलिकति यो महँगो भइसक्यो। यिनीहरूको प्राविधिक पक्ष हेरियो। अब मैले चाहिँ यसमा सबैभन्दा बेटर 10%को लागि हिमालयन र सम्पदा तपाईँले चाहिँ विशेष वाचमा राख्दा हुन्छ भन्ने लाग्छ। मूल्यको आधारमा पनि लाभांश क्षमता हेर्दा धेरै सप्लाई पनि छैन। हिमालयनको 15,67,000 किता मात्रै हो, एकदम बटममै छ। अनि अर्को सम्पदा है, यो लेभलबाट तपाईँले मजाले हेर्न मिल्ने दुईवटा स्टक चाहिँ यो लाग्यो। मैले प्रत्येक उसबाट चाहिँ मैले हजुरहरूलाई चाहिँ सिलेक्ट पनि गरिदिएँ क्षमताको आधारमा, त्यसमध्ये पनि उत्कृष्ट कुन होला भन्ने सन्दर्भमा मेरो धारणा पनि दिएँ। अब अरू कम्पनी यो लिस्टमा नआएका कम्पनीको पनि लिस्ट छ यहाँ है, तपाईँ हेर्न सक्नुहुन्छ। यो तिनवटा नेस्टो, एनआइसी र नाडिपको अब दिन पाउने नै भएनन् होइन। त्यसपछि युनिक नेपाल लघुवित्तको क्षमता चाहिँ क्यापेसिटी छ 46को, तर दिन पाउने 5 मात्रै हो युनिक नेपाल लघुवित्त। लक्ष्मी लघुवित्तको चाहिँ क्षमता 4 छ, 5 दिन पाउँछ भनेपछि यसबाट 4%को मात्रै अपेक्षा गर्नुहोस् तपाईँले। नेरुडे मिरमिरेको दिन पाउने 10, क्षमता 9 भनेपछि 9%को मात्रै अपेक्षा गरौँ। सृजनशील लघुवित्तको क्षमता चाहिँ 32, दिन पाउने 10, 10 मात्रै अपेक्षा गरौँ। अर्को चाहिँ मिरमिरे लघुवित्तले दिन पाउने 10, तर क्षमता 0 है, माइनसमा छ। धौलागिरीले पनि दिन पाउने 10, तर क्षमता 1 भन्दा कम छ, आश नगर्नुहोस्। त्यसै गरी मानुषी लघुवित्तको अघि भयो 10% दिन पाउँछ, क्षमता 15 छ। सम्पदाको 12% क्षमता, दिन पाउने 10। हिमालयन लघुवित्त 19 क्षमता, तर दिन पाउने 10। आत्मनिर्भर लघुवित्तको चाहिँ यहाँ 15% दिन पाउने भनेको छ, क्षमता कति छ थाहा भएन है, यसमा उल्लेख छैन। विजय लघुवित्तले 15%सम्म पनि दिन पाउँथ्यो, 5% क्षमता छ भनेपछि 5% अपेक्षा गरौँ विजयबाट। स्वावलम्बन लघुवित्तको क्षमता 17, दिन पाउने 15 भनेपछि 15% अपेक्षा गरौँ। अघि पनि आयो। स्वरोजगारको 21 क्षमता भए पनि दिन पाउने 15 अघि नै भनिसक्यौँ। इन्फिनिटीको 16 क्षमता भए पनि दिन पाउने 15। समता घरेलु लघुवित्तको 10% क्षमता 15% दिन पाउने भनेपछि यसबाट 10 भन्दा बढी आश नगर्नुहोस्।
जनउत्थानको क्षमता थाहा भएन, दिन पाउने 15 भनेपछि क्षमता यसको 9 मात्रै जस्तो लाग्छ है। जेएसएलबी 1179मा छ, 7,65,000 किता दिन पाउने, क्षमता 8 भनेपछि जनउत्थानबाट त्यही 8%को अपेक्षा गरौँ होइन। त्यसै गरी सामुदायिक लघुवित्तको कुरा गर्दा नेगेटिभमा छ, दिन सक्दैन। युनिक नेपालको उन्नति सहकारी लघुवित्तको अघि नै कुरा आयो, 16 क्षमता 15 दिन पाउँछ। त्यसै गरी सिवाइसिएल, गणपति, आशा, स्वाभिमान, अभियानको क्षमता माइनसमा छ, दिन सक्दैन है। डब्लुएनएलबीले पनि क्षमता माइनसमा छ, दिन सक्दैन भने स्वाभिमान, आशा, गणपति, सिवाइसी र उन्नति सहकार्य लघुवित्तबाट हामीले चाहिँ 15 उपकारसम्म है, उपकारले पनि थाहा भएन यति उन्नति, सिवाइसी, गणपति, आशा र स्वाभिमानबाट 15%को अपेक्षा गर्न सकियो। क्षमता अलिकति बढी छ सबैको। उपकारको पाउने 15% पाउँछ भनेपछि यसको क्षमता हेरौँ। उपकारको किन देखाएन यो अहिले एलबिएसएल होइन, ए यसमा नजाउँ होला पो, धेरै महँगो रहेछ। 32% क्षमता देखियो होइन, भनेपछि तपाईँको अहिले दिन पाउनेले दिने भयो। उपकार लघुवित्तको 15% दिन पायो है। त्यसपछि गएर अब नआउने भनेको अभियानको पनि कुनै लाभांश आउँदैन, डब्लुएनएलबीको पनि कुनै लाभांश आउँदैन। गुराँस लघुवित्तले 15% दिन पाउँथ्यो, 15% घोषणा गरिसक्यो है। महिला लघुवित्तले 31 क्षमता भए पनि 15 मात्रै दिन पाउने भन्ने कुरा भयो। मेरो माइक्रो फाइनेन्सको 20% दिन पाउँथ्यो तर 7% मात्रै क्षमता छ है, त्योभन्दा बढी आश नगर्नु। निर्धन उत्थानबाट 20%सम्म अपेक्षा गर्न सकियो। डिडिपिएलबाट 20%, फरवार्ड लघुवित्तबाट पनि हामीले होइन, फरवार्डबाट 18भन्दा बढी आश नगरौँ, दिन पाउने 20 तर क्षमता 18 छ भनेपछि यसले 18भन्दा बढी दिन सक्दैन, पाउँदैन, सक्दैन भनौँ न, पाउने त 20सम्म पाउँथ्यो। माउली लघुवित्तको चाहिँ तपाईँको 20% आश गर्न सकिन्छ। कालिका लघुवित्तको क्षमता 15, दिन पाउने 20 भनेपछि यसबाट 15.19 भनेपछि 15%को अपेक्षा गर्न सक्नुभयो। नेसनल लघुवित्त 20 अपेक्षा गर्न सकियो। ग्लोबल आइएमई लघुवित्त 20 अनि गएर हजुरको सपोर्टको 20 आश गर्न सक्नुहुन्छ एसएमबीको, किनभने 20 दिन पाउँछ, एसएमबीको क्षमता चाहिँ बढी छ है, 41 भनेपछि 20को अपेक्षा गर्न सक्नुहुन्छ एसएमबीबाट। त्यसै गरी अर्को छ हजुरको कालिका जीवन विकासको भइहाल्यो 25%, सूर्योदय अमीको 6.95 अपेक्षा गर्न सकियो। मिथिलाको 25 दिन पाउँछ मिथिलाले भनेपछि त्यहाँ किन एक्सप्लेन गरेको छैन, खासमा 25% दिन पाउनेमा मिथिला पनि हो, सक्ने क्षमता पनि छ, पाउँछ पनि भनेपछि मिथिलाबाट पनि 25%को लिस्टमा पर्छ है। मिथिला पनि तिनवटा भनेको छ, चारवटा चाहिँ 25%को लिस्टमा पर्छ, जेबिएलबी अनि गएर हजुरको एसकेबिबिएल र सिबिबिएल अनि एमएलबिबिएल, यिनै हुन् क्षमताको आधारमा। मैले त्यसबाट केही सिलेक्ट गर्न पनि तपाईँलाई केही सहयोग भयो कि भन्ने लाग्छ। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पोर्टफोलियोलाई मिलाएर राख्नको लागि यो लिस्टबाट पनि 25% क्षमता भएको एउटा, 20% क्षमता भएको अर्को, 15% क्षमता भएको अर्को गरेर यसरी राखे पनि तपाईँको पोर्टफोलियो एक हिसाबले यो सेक्टरमा ब्यालेन्स हुन्छ भन्ने मलाई लाग्छ। अलिक क्या चाहिँ तपाईँको सप्लाई बढी भएकोमा भन्दा पनि मिड क्याप र लो क्यापमा बढी फोकस गर्नुहोस् है पहिलो चरणमा, किनभने स्विङ आउँदा सुरुमा त्यस्तोमा छिटो आउँछ र पहिला आउँछ अनि बल्ल हाई क्याप चल्छन् भन्ने चाहिँ मेरो एक्सपिरियन्स हो अहिलेसम्मको। हस्त ओजेल पर्छु, यहाँको समय शुभ रहोस्, शुभरात्रि, शुभ सपनी।